झोर जङ्गलमा
अलि साथीहरू पनि ल्याएर अलिकति गर्नु। हाम्रो यहाँ गुम्बाबाट पनि आउनुभएको छ, उता पनि देखाइदिनु।
फुल फुल सेतै, फुल फुल सेतै, आइले मायानीलाई ल्याउँदैछ यतै, ल्याउँदैछ यतै, आइले मायानीलाई ल्याउँदैछ यतै।
होइन, ढुकुरे दिदीबाट फेरि मुकुन्दे महिला हुने भयो, महिला मुकुन्दे हुने भयो त रुखमा चढेर।
होइन, के भनेको दाजु,
हाम्रो मुकुन्द घिमिरे जस्तो रुखमा चढ्ने भयो त।
यो चाहिँ बल्ल जङ्गलमा आउन पाइयो कि अनि खुसी भएर एकपल्ट रुखमा चढिराखौँ भनेर।
रमाइलो भयो।
आक्का हो गाठे।
दुःख पाएर होइन, रहरले ठिक्क जङ्गलमा ल्याउनु भयो, रुख पनि त्यस्तै। अन्त अब त्यस्तै छ अरे। अनि पख्नु ल गीतै गाउँ। आकाशैमा चिल्लो किरे सारा, आकाशैमा चिल्लो किरे सारा, एक दिन माया लगाइदिउँ न के छ र। उकाली जान्छ नौलखे बर पिपल जोडी हो, उकाली जान्छ नौलखे बर पिपलु जोडी हो। भेटीमै आज चेली र माइती छोरी र चेली हो। पानी पर्यो रनबनै रुजाउ है भेटघाटैमा यो मन बुझाउ है। पानी खायो बेटारे खसीले मेरो माया लेखिदेऊ मसीले, मेरो माया लेखिदेऊ मसीले, मेरो माया लेखिदेऊ मसीले। हजुर, जोर र जङ्गलमा डुल्दै हिँड्छु यो समाजकै लागि, जोर र जङ्गलमै घुम्दै हिँड्छु यही समाजको लागि। किन पो शत्रु आयो तिमी यी हर्क ज्यानमाथि, थुक्क पार्यो थुकेर दुनियाँले थुक्क पार्यो, थुकेर दुनियाँले भित्र घिस्रिँदै रुनाले क्यामै भित्र घिस्री रुनाले क्यामै भित्र घिस्री रुनाले। फेरि थाल।
धरान 11कोहरू चाहिँ प्रायः जसो हर्क साम्पाङको अभियानलाई सघाउनु कारण चाहिँ के हो?
होइन, अब सबैजनाले नै सघाउनुपर्छ, अब 11 मात्रै भन्ने पनि हुँदैन।
यसभन्दा अगाडि डेङ्गुले निकै सताएको थियो, अहिले कस्तो छ सरसफाइ अभियानहरू भइरहेछ?
अहिले ठिकै छ, राम्रै छ।
ठिकै छ,
पहिले डेङ्गुले भएको थियो, अहिले राम्रो छ।
धरान मात्र नभएर यो देशैको नेतृत्व गर्न सक्छ, गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
आयो
बराहक्षेत्रबाट तपाईँको नेतृत्व गर्न निस्किन्छ, निस्किन्छ एकदम।
निस्किन्छ
हर्क साम्पाङ जस्तो नेता खोजिरहेको छ यो देशले। अहिलेसम्मको नेतृत्वले त तपाईँको जनतालाई त भ्रममा मात्र पारेको छ नि। र हर्क साम्पाङले नेतृत्व गरेर जानुभयो भने उहाँको पछि नेपाली जनता लाग्छन्।
लाग्छ
हजुर, पहिले कहाँ मन पराउँछ त? तपाईँको विरोधीले त तपाईँको जति नै राम्रो तपाईँको चाहिँ के अरे भने पनि, राम्रो गरे पनि उनीहरूले त तपाईँको कहाँ मन पराउँछ?
है, कामै विरोध हो,
84मा के न के हुन्छ, हुनुपर्छ। त्यो साँचो कुरो बोल्यो भने तपाईँ हामी अहिले जेल पर्छौँ। हेर्नुहोस् है, त्यो स्थिति छ नेपालमा।
त्यस्तो अवस्था हुन्छ।
जोसँग पुँजी छ उसले मात्र न्याय पाउने हो, होइन? जस्तै अपराध गरे पनि तपाईँको चाहिँ के अरे पुँजी छ भने
पुँजी, स्रोत, शक्ति सीमित समूहमा मात्र रहने,
स्रोत शक्ति सबै छ। उनीहरू चाहिँ के अरे जस्तै अपराध गरे पनि उनीहरू चाहिँ के अरे उन्नति पाउने त्यो खालको चाहिँ सुधार मान राई।
उन्मुक्ति पाउने। सुधर्मान राई।
नमस्कार है।
नमस्कार नमस्कार। ए आउनुभयो फेरि आज पनि।
होइन नाइ त हुँदैन नि हो।
अब मन शान्त त रुँदै होला नि त यति बेला।
हजुर,
अब मन शान्तको काम चाहिँ कहिले हुन्छ नि?
अब यो काम त आगो मात्रै हुन्छ होला नि फेरि है।
अब अलिकति स्थगित हुने भयो त त्यो।
हजुर,
ल आज के के बिरुवा ल्याउनु भयो त?
आज हामीले त रोप्यौँ,
आहा,
सबै रोप्यौँ नि भाइ हामीले।
अब हुँदा हुँदा अब ओखर पनि खान पाउने भयो हामीले है।
हजुर, ओखर पनि रोपेको छौँ अहिले। हजुर,
ओखर चाहिँ यो एरियामा फल्छ?
फल्नु पर्ने।
फल्छ होला है, जाग्यो भने फल्छ है त्यसो भए।
हजुर, अलिकति पहाडी क्षेत्र नै हो नि त, त्यही हुनाले फल्छ भन्ने आश नै छ।
ए अँ अँ ए जाग्यो भने फल्ने रहेछ ओखर फेरि।
हजुर,
ओखर त अब बाँदरहरूले खाँदैन, हामी मान्छेको लागि मात्र हुने भयो।
हो,
त्यो चाहिँ सिर्फ मान्छेको लागि हुने भयो अब, अब अरू त बाँदरले खाइदिन्छ।
हजुर हो।
ल ओखर निकै ओखरको बिउहरू आएको छ, बिरुवाहरू आएको छ। यो गत साल रोपिएको हेर्नुहोस्, तथापि फेरि पनि धेरै जागिएको हामी देख्न सक्छौँ र फेरि पनि रोप्ने काम भएको छ यस क्षेत्रमा। अनि यसरी यो झाडी फाँड्ने कामहरू उत्तिकै भइरहेको छ, झाडीहरू फाँडिरहेको छ दिदीबहिनीहरूले, दाजुभाइहरूले, अनि रोप्ने काम उत्तिकै भइरहेको छ। आज निकै सहज छ अरूभन्दा। अघिल्लो दिनहरूमा निकै यो डाँडा क्रस गरेर जानु पर्थ्यो, टाढो थियो, 1 किलोमिटरभन्दा बढी थियो र आज सजिलै छ, नजिकै छ। यो साबिकको खाना खाने ठाउँको नजिकै छ। हाम्रो दिदीबहिनीहरू छ। दिदीबहिनीहरू थाक्नु भएको?
हामी चाहिँ थाकेर बसेको एकछिन।
थाकेर बस्यो है।
हजुर,
कतिवटा रोप्यो बिरुवा चाहिँ?
बिरुवा रोप्यो 15-20वटा भन्दा भएरै।
15 र 20ले एकजना बराबर 15-20वटा कि ग्रुपमा
हजुर, होइन, मैले त त्यति नै रोप्यो।
15-20वटा रोपिदिएको? के के बिरुवाहरू रोप्यो त? के के को बिरुवा छ?
त्यो यस्तो एउटा पत्ता खालको थियो।
त्यसको पत्ता, तेजपातको।
हो, त्यो तेजको पत्ता।
अनि कहाँबाट आइयो, के हो संस्थागत?
यो धरान 11बाट नगरकोट 11 हो।
11 स्वस्तिक 11बाट धेरैजना आएको रहेछ आज है।
हजुर, धेरै हुनुहुन्छ।
धरान 11कोहरू चाहिँ प्रायः छ हर्का साम्पाङको अभियानलाई सघाउनु कारण चाहिँ के हो?
होइन, अब सबैजनाले नै सघाउनुपर्छ, अब 11 मात्रै भन्ने पनि हुँदैन त्यस्तो।
11कोहरू 17कोहरू विशेष आएको देखेर चाहिँ मैले
हजुर, हुनुहुन्छ।
कि ज्यादा फुर्सद भएर हो?
हजुर, अब श्रमदान गर्नुपर्छ नि सबैजनाले।
अनि आफ्नो एरियामा आफ्नो वार्ड नम्बर 11मा यसरी श्रमदान गर्ने स्थानहरू छ कि छैन, के छ?
छ, गर्दा अब सबै ठाउँ नै छ है, छ।
वृक्षारोपण गर्ने ठाउँहरू छ? छ?
हामी चाहिँ त नगरकोट भन्छ, नगरकोटबाट आएको।
नगरकोट कता हो?
हजुर,
नगरकोट भन्दा 11को कतापट्टि?
11 हो।
नगरकोट भन्ने एरिया चाहिँ कतापट्टि छ?
म त फेरि नयाँ नयाँ हो, खोइ खासै याद पनि छैन।
नयाँ भन्दा कहाँबाट आएको? यसभन्दा अगाडि कहाँ थियो त?
म त हुन त अब यतैतिर हुने हुन्थ्यो, तर खासै याद हुँदैन थियो। अब 11 यता भित्रभित्र साइडहरू पर्छ, त्यही भएर।
अनि आज पहिलोचोटि हो
हजुर, होइन, पहिला पनि आएको थियो, तर धेरै पहिला त उँधै उँधै आएको, अब यता चाहिँ पहिलोचोटि आएको।
आइरहेछ? यो एरियामा चाहिँ पहिलोचोटि भनिएको हो।
यो एरियामा चाहिँ पहिलोचोटि।
नाम चाहिँ के हो भन्नु?
मेरो एलिसा शङ्कर।
एलिसा।
हजुर,
एलिसा सहित कतिजना, धेरैजना भन्नाले एकछिन यति छैन,
धेरैजना नै आएको छौँ हामी।
धेरैजना आइरहेछ।
दुई बस दुई।
बसमै आउनुभयो? बसमा आउनुभयो।
नगरकोटबाट दुई बस आएको हामी।
तपाईँको चाहिँ को हो, छिमेकी गाउँले?
छिमेकी ती वल्लो घर पल्लो घरको।
ओर्ला घर पल्लो घर
हजुर, हामी दुई बस आएको छौँ।
दुई वर्ष आउनुभयो। 11मा के छ? यसभन्दा अगाडि डेङ्गुले निकै सताएको थियो, अहिले कस्तो छ? सरसफाइ अभियानहरू भइरहेछ?
अहिले ठिकै छ, राम्रै छ।
ठिकै छ,
पहिले डेङ्गुले भएको थियो, अहिले राम्रो छ।
हुन्छ। यो एरियामा निकै अगाडि बढिरहेको छ, अत्यन्त मैदान राम्रो भइरहेछ। हाम्रो दाजुले फाँड्दै हुनुहुन्छ। दाजु पनि 11बाटै हो?
हजुर, हामी चाहिँ तपाईँको बराहक्षेत्र।
बडा क्षेत्रबाट आउनुभयो।
हजुर हजुर,
बडा क्षेत्र कहाँ भयो भन्नुहोस् त? कालाबन्जार
बराहक्षेत्र 1 चतराबाट।
चतराबाट।
हजुर हजुर।
बडा क्षेत्रमा पनि हाम्रो हुनुहुन्छ नि एकजना बस्नेत, सूर्य बस्नेत,
उहाँ
उहाँले चाहिँ सोमबार सोमबार गर्नुहुन्छ।
चाहिँ उता कालामजार।
कालाबन्जारमा हो।
हजुर हजुर।
उहाँको अभियान थाहा छ तपाईँलाई दाजु?
हजुर होइन, कता कता सुने छ।
सुन्नु चाहिँ भयो है। अनि दाजु आज समय मिलेर आउनुभयो, के छ दाजु, कस्तो छ यो माहौल देखिरहनु भएको छ नि दाजु?
हजुर,
यो माहौल देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
यसो यो माहौल त यो त एउटा सुरुवात मात्रै हो, सुरुवात मात्रै त।
सुरुवात मात्र हो भनेपछि जनता जाग्छ।
एकदम एकदम तपाईँको
अब राजनीतिक दलदेखि जनता वाक्क दिक्क भएको त्यसो तपाईँको भनाइअनुसार।
एकदम एकदम तपाईँको यो त तपाईँको अब जनता जाग्छ होइन।
हजुर
जनताले चाहिँ तपाईँको नेतृत्व नपाएको स्थिति मात्रै हो। हेर्नुहोस् है, यो हाम्रो अहिले धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ हाम्रो हर्क साम्पाङज्यू होइन।
हजुर
उहाँले चाहिँ तपाईँको धरान मात्र नभएर यो देशैको नेतृत्व गर्न सक्छ, गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
आगामी दिनमा। तर तपाईँ एउटा चतराबाट आउँदै हुनुहुन्छ, चतरामा भनौँ बरा क्षेत्रमा यस्तो नेतृत्व गर्ने, अब कालाबन्जारमा त अगाडि बढ्नुभयो एकदम सूर्य बस्नेत, तपाईँको टोलमा तपाईँको वडामा के छ
आयो त्यताबाट त तपाईँको नेतृत्व गर्न निस्केर
नेतृत्व गर्ने निस्केको खण्डमा तपाईँको चतरामा पनि अगाडि बढ्छ अब,
एकदम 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 एकदम
तर नेतृत्व गर्ने मात्र नभएर हो।
त्यो चाहिँ नभएको आयो।
84 मा यदि चुनाव भएको खण्डमा नेतृत्व गरेको खण्डमा स्वतन्त्रबाट अथवा हर्क साम्पाङको सँग जोडिएर अगाडि बढ्यो भने केही हुन्छ,
बराहक्षेत्रबाट तपाईँको नेतृत्व गर्न निस्किन्छ, निस्किन्छ एकदम
निस्किन्छ। हर्क साम्पाङसँग तालमेल गर्छ।
एकदम एकदम 100।
जुनसुकै पार्टी हर्क साम्पाङले पार्टी खोल्छु भनेको छ, तथापि हर्क साम्पाङले चालेको अभियानसँग जोडिएर उहाँको काम उहाँको भिजनसँग जोडिएर नेतृत्व गर्यो भने सहकार्य गर्न तयार छ
हजुर हजुर एकदम एकदमै तपाईँको चाहिँ हर्क साम्पाङको विकल्पै छैन, छैन,
छैन देशमा? अब जनता त्यस्तो चाहेको छ।
विकल्पै छैन। एकदमै जनताले नेतृत्व पाएको छैन।
हजुर,
हर्क साम्पाङ जस्तो नेता खोजिरहेको छ यो देशले।
देशैले
ए हजुर एकदम यो पक्का हो, यो चाहिँ के अरे खेलाची कुरै हो।
जनताको चाहना थियो, तर नेतृत्व गर्नेहरूले घात गरे,
हजुर एकदम। तपाईँको चाहिँ के अरे अहिलेसम्म तपाईँको चाहिँ के अरे अहिलेसम्मको नेतृत्वले त तपाईँको जनताले त भ्रममा मात्रै पारेको छ नि।
गफ लगाए, यसो यसो गर्छु भने कुर्सीमा गयो, मोजमस्ती गर्यो, लुट्यो, भ्रष्टाचार गर्यो भनेर व्यापक रूपमा विरोध छ।
एकदम गफ एकदम हजुर यस्तै गर्यो लुट।
र पनि उनीहरू कानमा तेल हालेर बसिरहेछ
हो, जनताले तपाईँको मैले अघि नै भने नेतृत्व खोजिरहेको छ, नेतृत्व नपाएको स्थिति र हर्क साम्पाङले नेतृत्व गरेर जानुभयो भने उहाँको पछि नेपाली जनता लाग्छन्।
लाग्छ,
हजुर हजुर यो निश्चित हो। हेर्नु बन्छ।
अनि देश बन्छ, नत्र भने देश बन्दैन।
तपाईँको चाहिँ के अरे एकदमै हर्क साम्पाङको भिजन एकदम ठिक छ।
ठिक छ, उहाँको भिजन ठिक छ, तर कतिपय उहाँले बोलेको उहाँको लेखाइमा मन परेको छैन।
एकदम
तपाईँ के भन्न चाहनुहुन्छ
यो त यसो हो नि त, तपाईँको चाहिँ सबैले कहाँ मन पराउँछ त? तपाईँको विरोधीले त तपाईँको जति नै राम्रो तपाईँको चाहिँ के अरे भने पनि राम्रो गरे पनि उनीहरूले त तपाईँको कहाँ मन पराउँछ?
है? कामै विरोध हो, जतिसुकै राम्रो गरे पनि विपक्षीले कामै विरोध गर्ने हो,
विरोध गर्ने कामै हो उसको। त्यसले गर्दाखेरि त्यो त विरोध गर्यो त्यो नराम्रो भएर विरोध गरेको होइन, राम्रो भएर चाहिँ विरोध गरेको हो।
राम्रो चाहिँ भएर विरोध गर्ने हो, खुट्टा तानिएको हो।
त्यो खुट्टा तान्ने काम गरेको मात्रै हो।
भनेपछि अहिले काठमाडौँमा पनि बालेन शाहप्रति खनिरहेको छ, धरानमा पनि हर्क साम्पाङप्रति खनिरहेको छ। यसको मतलब उहाँहरूले आगामी 84को तयारी गर्दैछ।
हजुर
आत्तिएको भन्छन् कसरी हो?
होइन, यो त निश्चित हो नि। तपाईँको हर्क बालेन स्थापित गरेर गयो भने त उनीहरू त सिद्धिँदैछ नि त।
आत्तिएको
आत्तिएको यो त उनीहरू त्यो त सिद्धिनै आँटेको कारणले गर्दाखेरि उनीहरू चाहिँ त्यो खालको तपाईँको चाहिँ अब पागलपन देखाइरहेको छ त्यो। हेर्नुहोस् है,
केही न केही हुन्छ 84मा,
84मा के न के हुन्छ, हुनुपर्छ,
हुनु चाहिँ पर्छ, हुन्छ होइन, हुनु चाहिँ पर्छ, जनता जाग्नुपर्छ भन्नुहुन्छ तपाईँ, नत्र भने यस्तै हो।
हुनुपर्छ, जाग्नुपर्छ। हजुर हो, हजुर हजुर
राजाको पालामा पनि त्यस्तै थियो, राणामा त्यस्तै थियो, पञ्चकालमा त्यस्तै थियो, बौद्धल आयो भने त्यस्तै भयो, गणतन्त्र आयो भने त्यस्तै भयो,
हजुर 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 हो हो।
झन् झन् उँधो उँधो लागिरहेछ, ओह्रालो लागिरहेछ देश।
अनि तपाईँको चाहिँ के अरे स्थिति त एकदमै नाजुक भएर गएको छ नि। तपाईँको चाहिँ के अरे अहिले अब बोल्न पाइरहेछ, वाक स्वतन्त्रता पाएको छ भनेर भन्छ।
तपाईँ हामीले बोल्न थाल्यौँ भने साँचो कुरो तितो हुन्छ होइन, तपाईँ बोल्नै पर्यो भने त्यसले गर्दाखेरि अझ बोलिएको छैन।
बोल्नै पर्यो भने अझ बोलिएको छैन,
अनि तपाईँको त्यो साँचो कुरो बोल्यो भने तपाईँ हामी अहिले जेल पर्छौँ। हेर्नुहोस् है, त्यो स्थिति छ नेपालमा।
त्यस्तो अवस्था हुन्छ।
हेर्नुहोस्,
यसको मतलब दमन गरिरहेछ।
दमन एकदमै तपाईँको चाहिँ
जब हामीले बोल्न थाल्छ उनीहरूले उनीहरूप्रति खनियो भने दमन गर्छ।
हो हो
जसरी पञ्चकाल राणाकालमा थियो त्योभन्दा कठोर अवस्था आउन सक्छ।
हो एकदमै कठोर कठोर। तपाईँको कहीँ पनि चाहिँ के अरे न्यायालय हेरौँ, तपाईँको चाहिँ के अरे जोसँग पुँजी छ उसले मात्र न्याय पाउने हो होइन। जस्तै अपराध गरे पनि तपाईँको चाहिँ के अरे पुँजी छ भने
पुँजी, स्रोत, शक्ति सीमित समूहमा मात्र रहने,
स्रोत सब छ। उनीहरू चाहिँ के अरे जस्तै अपराध गरे पनि उनीहरू चाहिँ के अरे अनुमति पाउने त्यो खालको स्थिति छ।
उन्मुक्ति पाउने। सर्वसाधारणले सानो अपराध गरे भने उसलाई चाहिँ ज्यान मारा गरिएको जस्तै, राजद्रोह गरेको जस्तै
अपराध यस्तो सानो अपराध होइन, तपाईँको चाहिँ नगरेको कुरा पनि गर्यो भनेर चाहिँ तपाईँको फसाउने स्थिति पनि छ।
योजना,
त्यो खालको गतिविधि भइरहेको छ।
राज्य शक्ति त्यस्तोसम्म लागिरहेछ।
एकदमै एकदमै एकदम त्यस्तो छ, त्यस्तो स्थिति छ हेर्नुहोस् है नेपालमा।
ल दाजु, धेरै धेरै दाजुको शुभ नाम भनिदिनु न।
मेरो चाहिँ सुधार मान राई हो, हजुर, म बान्तवा राई।
सुधारमान राई। कुन राई पर्नुभयो दाजु? बान्तवा राई, चतराबाट आउनुभयो।
हजुर,
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
हस् हस् त धन्यवाद।
दर्शक मित्र, उहाँ चतराबाट आउनुभएको रहेछ। उहाँले पक्कै पनि यो जनआक्रोश यदि बाहिरी नै हो भने तितो हुन्छ भनेर एकदम सत्य कुरो र जनआक्रोशको कुरोलाई छर्लङ्ग बनाएर गइसक्नु भएको छ। पक्कै पनि अवस्था त्यस्तै आइरहेको छ। देशमा लोकतान्त्रिक गणतन्त्र आइरहँदाखेरि पनि हालत यस्तै छ र सीमित व्यक्ति, सीमित झुन्ड, सीमित समूह, सीमित पुँजीको हातमा, पुँजीवादीको हातमा यो लोकतन्त्रको गाँठो, लोकतन्त्रको नरिवल पुगिरहेको हामी देख्न सक्छौँ। जसको उदाहरण, ज्वलन्त उदाहरण धरानको पछिल्लो काण्डले पनि देखाउन सक्छ। यो अत्यन्त राम्रो मैदान, रमणीय मैदानको रूपमा मानव समुदायहरू, विभिन्न सङ्घ संस्थाहरू लागि पर्नु भएको छ र व्यापक रूपमा आज ठुलो अभियानका साथ वृक्षारोपण गरिएको छ। स्वतन्त्र नागरिक समूह, सचेत धराने समूहको टी-सर्टहरू लगाएर उहाँहरू वृक्षारोपण कार्यमा संलग्न हुनुभएको छ। यो मल सोतर
हजुर, अर्ग्यानिक मल,
अर्ग्यानिक मल, बिरुवा चाहिँ के एभोकाडो?
होइन, एभोकाडो
एभोकाडो जस्तो छ।
कटरजी हुनुहुन्छ होला।
माथिबाट म हेर्दैछु तल मानव समुदाय, विभिन्न सङ्घ संस्थाहरूको भिड छ, सहभागी छ र आज व्यापक रूपमा वृक्षारोपणमा परिचालन भएको छ भने यहाँदेखि फेरि माथिल्लो ड्याङमा, माथिल्लो स्टेपमा पनि उक्लिने क्रम जारी छ।
रोप्नु आएको छु। यो अब स्पष्ट।